नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तका लागि सिफारिस भएका सबै 6 जनाको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। न्याय समिति परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम मंगलबार बसेको सुनवाई समितिको बैठकले अनुमोदन गरेको हो। सुनवाई समितिका सदस्य लीलानाथ श्रेष्ठले न्यायाधीशमा सिफारिस सबै 6 जनाको नाम अनुमोदन भएको जानकारी दिए। अब उनीहरूले राष्ट्रपतिबाट शपथ ग्रहण गरेपछि सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कामकाज सुरु गर्नेछन्। उनीहरूमाथि गत शुक्रबारदेखि सुनवाई सुरु भएको सोमबार सकिएको थियो। नाम अनुमोदनका लागि बुधबार पूर्ण समितिको बैठक बोलाइएको थियो। नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै रकम ठगी गरेको अभियोगमा दुई वैदेशिक रोजगार व्यवसायी मेन पावर सञ्चालक पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि साउदी अरब पठाइदिने भन्दै ठगी गरेको आरोपमा काठमाडौँको पुरानो बानेश्वर स्थित ओसो रिक्रुटिङ मेन पावरका सञ्चालक सहित दुईजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 9 घर भई हाल काठमाडौँ महानगरपालिका 31 बस्ने उक्त मेन पावर सञ्चालक 42 वर्षीय लक्ष्मण विश्वा र जिल्ला काभ्रे पलाञ्चोक रोसी गाउँपालिका 10 काभ्रेकी 40 वर्षीय सोफी मल्ल रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी परीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार उनीहरूले ओम बाबु शाहलाई साउदी अरेबिया पठाइदिने भन्दै रु 1,35,000 रकम लिई सम्पर्कविहीन भएपछि पीडितको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रवक्ता तथा प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिए। झापा र भक्तपुरमा बालिकामाथि बलात्कार गर्ने दुईजना पक्राउ परेका छन्। 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा भक्तपुर चाङ्गुनारायण नगरपालिका 2 दुवाकोट स्थित इटा भट्टामा काम गर्ने सोही भट्टाको झ्याउलीमा बस्ने 49 वर्षीय सोमबहादुर स्याङताङलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको छ। स्याङताङले ती किशोरीलाई सोही भट्टाको भ्याउलीमा लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी परिसर भक्तपुर र प्रहरी प्रभाग व्यवसायीबाट खटिएको प्रहरीले उनलाई सोही नगरपालिका 5 पिखेलबाट पक्राउ गरेको हो। पूर्व सूचना तथा सञ्चार सहायक मन्त्री यज्ञराज न्यौपानेको निधन भएको छ। लामो समयदेखि कलेजोको समस्याबाट पीडित 65 वर्षीय न्यौपानेको शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचारका क्रममा निधन भएको नेकपा एमाले कालीकोटका अध्यक्ष जसी प्रसाद पाण्डेले जानकारी दिए। न्यौपानेको शव पशुपति शव चिस्यान कक्षमा राखिएको छ। उनकी श्रीमती नेपालगञ्ज र छोरा दुबईबाट आएपछि पशुपति आर्यघाटमा दाह संस्कार गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। कालीकोटको राजकोट नगरपालिका 8 स्थायी घर भएका न्यौपाने 2051 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा कालीकोटमा निर्वाचित भएका थिए। उनी मनमोहन अधिकारीको 9 महिने सरकारमा सूचना तथा सञ्चार सहाय मन्त्री बनेका थिए। अब समाचारमा व्यावसायिक विश्राम।
अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा तिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 9807884924, 9816853777 7।
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम शर्टिङ, सूटिङ, फैंसी साड़ी, सिल्क, बनारसी, जयपुर के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कस्टमेटिक सामग्री सब उपलब्ध अछि।
कम से कम 1000 के नगद खरिद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi mobile number 9470024283।
आ आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। देशका पूर्वी र मध्य पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागको मौसम सामान्यतः सफा छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहनेछ। अन्य भागको मौसम सामान्यतः सफा रहनेछ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहनेछ। बाँकी भूभागको मौसम आंशिक बदलीदेखि सामान्यतः सफा रहने महाशाखाले जनाएको छ। मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंहले सङ्घ सरकारले मध्य प्रदेशमा अन्य प्रदेशको तुलना कम बजेट दिएको गुनासो गरेका छन्। मंगलबार जनकपुर धाममा आयोजित स्वास्थ्य क्षेत्रमा सार्वजनिक वित्तीय व्यवस्थापन र खरिद व्यवस्थापन उपलब्धि, विद्यमान चुनौती तथा उद्यमी कार्यदिशा सम्बन्धी नीति संवाद कार्यक्रमलाई मन्त्री सिंहले सम्बोधन गर्दै मधेसको स्वास्थ्य अवस्था सुधार्न र गुणस्तरीय सेवा प्रवाह गर्न सबैको सार्थक सहयोग हुनुपर्ने बताए। स्वास्थ्यमा आएको बजेट प्रभावकारी रूपमा सदुपयोग गर्न मातहतका निकायलाई मन्त्री सिंहले निर्देशन समेत दिएका छन्। मन्त्री सिंहले कार्यक्रममा सहभागी मध्य प्रदेशका स्वास्थ्य संस्था, प्रादेशिक अस्पतालका प्रमुखहरूलाई स्वास्थ्य क्षेत्रमा आएको बजेट प्रदेशगत हिसाबमा थोरै भए पनि त्यसको सही सदुपयोग गर्न आग्रह गरे। जनसङ्ख्याको हिसाबले मध्य प्रदेशमा अन्य प्रदेशको तुलना कम बजेट दिएको गुनासो पनि गरे। मधेसको स्वास्थ्य अवस्था सुधार्न र गुणस्तरीय सेवा प्रवाह गर्न सबैको सार्थक सहयोग सबैको आवश्यक भएको बताए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको अमलेखगञ्जमा बस र ट्रक एक आपसमा ठोकिँदा दुई चालकसहित 3 जनाको मृत्यु भएको छ। अन्य 27 जना घाइते भएका छन्। बारा प्रहरी प्रमुख सुरेश प्रसाद काफ्लेले दिएको जानकारी अनुसार मृत्यु हुनेमा ट्रक चालक तनहुँ घर भएका 28 वर्षीय पूर्ण गुरुङ, मकवानपुर हेटौडाका बस चालक 40 वर्षीय हरि शमशेर र अर्का एक पुरुष छन्। आज बिहान झापाको काकरभिट्टाबाट काठमाडौँ जाँदै गरेको बा 3 001 ख 2587 नम्बरको बस र हेटौडाबाट पथलैयातर्फ आउँदै गरेको ना 7 ख 7300 नम्बरको ट्रक आज 3 नम्बर पुलमा ठोकिएर दुर्घटना भएको हो। उनीहरूको हेटौडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घाइतेहरूको हेटौडा अस्पताल र पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गत लेखा समितिका सभापति ऋषिकेश पोखरेलले संसदको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेल काण्ड ढाकछोप गर्न खोजेको आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पोखरेलले राज्य व्यवस्था तथा सुशासन समितिले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर एनसेल काण्ड ढाकछोप गर्न खोजेको आरोप लगाएका हुन्। सरकारी सुण्ड मसुण्डहरू सार्वजनिक लेखा समितिले गरेको एनसेल भ्रष्टाचार काण्ड सम्बन्धी निर्णयलाई र सरकारलाई दिएको दबावलाई कमजोर बनाउन र भ्रष्टाचारलाई छोप्न आफ्नो कार्यक्षेत्रभन्दा बाहिर विभिन्न संसदीय समितिहरू मार्फत विषय बङ्ग्याउने र जनतालाई भ्रम छर्ने कामको खेद व्यक्त गर्दछु र जनतालाई सचेत हुन अपिल गर्दछु, उनले फेसबुकमा लेखेका छन्। सुशासन समिति बैठकमा मंगलबार एनसेल प्रकरणलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ मागिएको थियो। भारतबाट तस्करी गरी ल्याइएको 5 लाख बराबरको कुखुराको चल्ला बरामद गरी प्रहरीले नष्ट गरेको छ। सशस्त्र प्रहरीले मंगलबार बिहान वीरगञ्ज महानगरपालिका वडा नम्बर 32 टेढा स्थित रामवन सडक खण्डबाट 76 कार्टुन चल्ला बरामद गरी नष्ट गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साबाट खटिएको टोलीले 76 कार्टुन चल्ला बरामद गरेको थियो। कुखुरा फार्ममा अवैध रूपमा लुकाई छिपाई राखिएको प्रतिबन्धित ब्रोइलर कुखुराको 7600 गोटा चल्लालाई नेपाल प्रहरी पशु क्वारेन्टाइन, स्थानीय सञ्चारकर्मी एवं बुद्धिजीवीको रोहबरमा खाल्टो खनेर नष्ट गरिएको छ। ती चल्लाहरू लगभग 5 लाख बराबरको रहेको सशस्त्र प्रहरीले जनाएको छ। चीनको उत्तर पश्चिमी क्षेत्रमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 131 पुगेको छ। चीनको उत्तर पश्चिमी प्रान्त गान्सुमा भूकम्पमा परी बुधबार बिहान 9 बजेसम्म मृत्यु हुनेको संख्या 113 पुगेको छ भने घाइतेको संख्या 782 पुगेको छ। भूकम्पले छिङहाई प्रान्तमा 18 जनाको ज्यान लिएको स्थानीय अधिकारीहरूले बुधबार बिहान जानकारी दिएका छन्। बिहान 5:30 बजेसम्म प्रकोपका कारण कुइह्वाङमा 198 जना घाइते भएको रिपोर्ट गरिएको छ भने अन्य 16 जना अझै बेपत्ता छन्। चाइना भूकम्प नेटवर्क सेन्टरका अनुसार भूकम्प राति 11 बजेर 59 मिनेटमा गएको हो। भूकम्पको केन्द्र गान्सु प्रान्तको जिसिसानको बोनाङ डोइङसाङ सालार स्वायत्त क्वान्टिटीबाट करिब 8 किलोमिटर टाढा रहेको बताइएको छ। कोलोराडो सर्वोच्च अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सन् 2024 को राष्ट्रपति चुनावबाट हटाएको छ। आगामी चुनावमा राष्ट्रपतिको प्रमुख दावेदार मानिएका ट्रम्पलाई अमेरिकी संविधानको विद्रोह खण्डलाई उद्धृत गर्दै चुनावबाट हटाइएको हो। ट्रम्प अमेरिकी संविधानको 14औं संशोधनको धारा 3 का कारण योग्य उम्मेद्वार नभएको अदालतको भनाइ छ। तर यो निर्णयमा ट्रम्पले अपिल गर्न पाउनेछन्। यसअघि अरू राज्यहरूमा ट्रम्पलाई चुनावी दौडबाट निकाल्ने प्रयासहरू असफल भएका थिए। सन् 2021 मा अमेरिकी संसदमा भएको आक्रमणमा जिम्मेवार भएका कारण उनी चुनावमा भाग लिन नपाउने कोलोराडोको सर्वोच्च अदालतको निर्णयमा भनिएको छ। अमेरिकामा यसै हप्ता भएका सर्वेक्षणहरूले आउँदो वर्ष हुने राष्ट्रपति चुनावमा वर्तमान र राष्ट्रपति जो बाइडेन भन्दा पूर्व राष्ट्रपति ट्रम्प बलियो दावेदार रहेको बीबीसीले जनाएको छ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।